एक घन्टा जति कुरिसकेपछि चाहिँ हाकिम साहबहरू आउनु भएको छ अनि पेपर सेपर चाहिँ बुझाएर आयो भर्खरै। राजा आउँदैछ बाहिर। किङ भएर किङ निस्क्यो। अब थाइल्यान्डको चाहिँ के छ भने इन्टर्नसिपको लागि चाहिँ 3-3 महिनामा भिसा रिन्यू गर्नुपर्ने रहेछ है। हाम्रो चाहिँ 3 महिनाको लागि रिन्यू गर्यो अनि फेरि 3 महिनापछि फेरि आएर लेटर लगाएर रिन्यू गर्नुपर्छ। त्यो अल्छी हुनु यति
I can't be without.
बोल। टुरिस्टहरूको लागि चाहिँ 1 वर्षकै त्यसरी त्यसरी दिने रहेछ, बट टुरिस्टहरूको चाहिँ भिसा एक्सटेन्सन गर्नु नमिल्ने रहेछ होइन, त्यो रहेछ भन्ने हुनुहुन्थ्यो त्यहाँभित्र। एभ्री टाइम भिसा रिन्यू गर्नु चाहिँ 2000 बाट लाग्छ है।
Over the love that you give will be there to guide you in
So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै र राम्रो हुनुहुन्छ होला। This is Sam and welcome to my channel. So आज चाहिँ बिहान बिहानै रेडी भएर हिँड्दैछौँ है। मेन जान लागेको चाहिँ हामी नेपाली एम्बेसी जान लागेको थाइल्यान्डको, अनि आज चाहिँ भिसा एक्सटेन्सन गर्न जानु छ हाम्रो। भिसा एक्सटेन्सनको लागि लेटर लिन जान लागेको हो होइन। सो एउटा साथी गौरव अनि म जाँदैछौँ यता होइन। ल यता हेरेर हेलो भन्दै। सो बिहान बिहानै उठेर हिँड्दैछौँ। अब यहाँबाट सर लाग्छौँ हामी एक्सटेन्सन के अरे एम्बेसीमा है। यहाँबाट चाहिँ बस चढाइ जान्छौँ हामी। पुग्नु चाहिँ फर्म स्टेसनबाट नि फेरि अर्को गाडी चढेर जानुपर्छ। सो मस्त आइसक्यौँ बस स्टेसन। यहाँबाट जाने गाडी चढ्ने सर लाग्ने गएर अनि लेटर लिएर आउनुपर्छ है।
way. Now we've been through the cold and darkest day. The summer's calling.
So बसबाट झरेर त्यस्तो गराएको। सो बसबाट झरेर चाहिँ आइसक्यौँ। अब फेरि अर्को गाडी चढेर जानुपर्छ यहाँबाट। अब यतातिरबाट टक्क गाडी चढ्ने अनि सिधै लाग्नुपर्छ है। लास्ट टाइम आउँदा चाहिँ यो टुकटुक जस्तो गएको थियौँ हामी। अब अहिले नि हेर्छौँ कपाल कुन हाल्ने ल, स्पेसली फर लेडिज। सो अब मस्त कुरो एकछिन बस है, कुन बस जान्छ हेऱ्यौँ भने सर गएर पेपर सेपर दिएर अनि आउनुपर्छ। ऊ त्यस्तो टुकटुक जाने हो कि टक्क लगाएर। ओ यो जान्छ नि मौसम गौरव, यो जान्छ कि हेर त यसमा केही नभन्ने, बस्ने हो सिधै बस। म अगाडि बस्छु ल, पछाडि बस्नु भन्छ त। सब सर लाग्नु भयो। Let's move. So tuktuk चढेर नेपाल एम्बेसी आइसक्यौँ हामी होइन। यहीँ अगाडि हो। यो चाहिँ सेकेन्ड टाइम भयो हाम्रो होइन। अब चाहिँ आउनु पर्दैन, भिसा सकिसक्यो हाम्रो। अब गएर चाहिँ 3 महिनापछि सकिन्छ, त्यसपछि त इन्टर्नसिप पनि सकिन्छ। सो आइँदैन होइन। ठक्क लगाएर एम्बेसी अफ नेपाल, नेपालको झन्डा अलि अलि माथि हुनुपर्ने यो झन्डा है, फर्र हुन्थ्यो। सो नेपाली राजदूतावास एम्बेसी अफ नेपाल ब्याङ्कक। सो गएर अब पेपर वर्क के के छ सबै भ्याइदिउँ है त। सो यो चाहिँ नेपाली एम्बेसीभित्र छौँ अहिले होइन, बसिरहेको छौँ यहाँ आएर मजाले। ओ चाहिँ कति टाइम बस्नुपर्ने हो थाहा छैन, टाइम लाग्छ होला मेरो आधी घन्टा जति लाग्छ होला। यहाँ हेरेर ओरेर गर्दैछु, सामानहरू चाहिँ टन्नै छ कि यहाँ हेर्दाखेरि। पशुपति टेम्पल, स्वयम्भूनाथ, खुकुरीहरू, जुत्ता, हाइट। नेपाली मौलिकता झल्काउने छ बरु अलिअलि। स्वयम्भू, लुम्बिनी, पशुपति, हाम्रो जुत्ता पनि छ नि। प्लेन चाहिँ बवाल छ है अरूभन्दा। वाइफाई अरे कहिले होला टक्कै यो प्लेन चढेर सट्ट नेपाल एयरपोर्ट जाने। ओहो नेपाली एयरलाइन्स आउँदा नि एयरलाइन्स यसमै होइन, हामी नेपाली एयरलाइनमै जाँदा नि यसमै हो।
एक घन्टा जति कुरिसकेपछि चाहिँ हाकिम साहबहरू आउनु भएको छ अनि पेपर सेपर चाहिँ बुझाएर आयो भर्खरै। सो अनि अब हुँदैछ, अब एउटा लेटर चाहियो हामीलाई यहाँबाट एम्बेसीको लागि, भिजा एक्सटेन्सनको लागि। अनि त्यो लेटर लिएर चाहिँ अप्रिल 3 मा फेरि जान्छौँ हामी अब थाइल्यान्डको गभर्मेन्ट अफिस, अनि त्यहाँबाट चाहिँ हाम्रो भिजा एक्सटेन्सन हुन्छ। सो अब बाँकी यस्तै छ, यही भइहाल्यो नेपाल एम्बेसी थाइल्यान्डको। सर नेपालको झन्डा हल्लिरहेको छ माथि। यहाँ छ Embassy of Nepal Bangkok, ownership acquired on 29 June 2016 बाट चाहिँ रहेछ यहाँ पाएको है। सानो अफिस छ, चटक्क परेको होइन, त्यसो पनि बस्दिनँ नि। अहिले चाहिँ एकछिन बाहिर आएर बसेको भित्र काम हुँदैछ है। थाइल्यान्डमा आज मौसम जाडो जाडो छ, बरु रमाइलो छ, चिसो चिसो छ है। त्यो त गरम जाडो भयो भन्दै थियो भित्र बस्दा। सो अब हामीलाई मेबी आधी घन्टा चाहिँ लाग्छ होला यहाँ काम सिध्याउनलाई। चार्ज छैन भन्ने पनि हुन्छ, मेरो पनि चार्ज छैन, कटेल्छ भनिरहेको छु म है।
40% त होला नि त, मेरो त 10% छ।
त्यो 40% चार्ज त केही होइन कि, एकैछिनमा जान्छ। त्यो मैले 40% चार्ज होइन, आधी घन्टा कसेर मैले फोन ब्राइटनेस मजाले चलाएँ भने चैटोकै डेट पुरै फुल डेट जान्छ। अझै भ्लग मात्रै गरिदियो भने त गएछ। यस्तै छ। आइफोनको चार्जको त नेभर कहिले भर हुँदैन। त्यसपछि कसम आधी घन्टामा काम सिद्धेर घर जानु पाइयो भने त दिनभरि फ्री। नरिवल रहेछ यार त्यहाँबाट, नरिवलको रुख फल्या रहेछ कस्तो मजाले। सरकारी भात खाउँ भन त क्यान्टिनमा, भन न कुरा आएर नभएर
अहिले कुरा गर्ने
लेटर नदिनु भात दिएर त भात नि त लेटर नलिकन जा। अब चाहिँ आजबाट चाहिँ यहाँ आउनु पर्दैन, 3 महिनापछि। डम्बेल रहेछ यार, एक्सर्साइज हान्ने
जान पाइँदैन अरे कि।
पाइँदैन नि,
म
सोधे हो
एम्बेसी अफ नेपाल देखाउन गएको थिएँ, बोलायो बाबुले।
नजानु नि, ठिकै छ। अर्काको देश अब एमबिसीहरू त आफ्नो त्यहाँ जानु नि, ठिकै छ। काम सिधै हामी आउने नै नि केही न केही। सबै हेरौँ अनि कामसाम भ्याएर लाग्नुपर्छ घरतिर।
The summer's calling.
This is men's washroom होइन, अनि वासरुम किन देखाएको चाहिँ नभन्नु होला होइन, देखाउला गएर नि हो। सो यहाँ चाहिँ किङ भनेर टाँसेको छ होइन वासरुम मेनमा, नथिङ। क्विन त लेख्नु पऱ्यो नि होइन। यो अलि भेत्ता परे जस्तो लाग्यो एम्बेसीमा है मलाई। केटाहरू राजा, केटीहरू नथिङ। ल राजा आउँदैछ बाहिर, किङ भएर किङ निस्क्यो,
राजा हो राजा।
राजा राजा। सो फाइनली 2-3 घन्टा बस्यौँ,
बस्यौँ 3 घन्टा,
3 घन्टा जति बसेर काम भ्याइसकेर चाहिँ हामी जाँदैछौँ घर होइन।
काम भ्याएर आइयो त्यति हो।
सो लास्ट टाइम भन्दा नि योचोटि चाहिँ अलिक चाँडो भयो क्या। लास्ट टाइम चाहिँ के भएको थियो भने आएको थियौँ पेपर दिएर अनि दिउँसो होटेल गएर अनि फेरि बेलुका आउनु परेको थियो। अहिले चाहिँ आएर बसेर पेपर सेपर सब बनाइसक्यो है, चाँडै भयो। अब चाहिँ घर गएर मस्त खाना खानुपर्छ होइन। केटाहरू उठ्या नि छैनन्, हामी आएर पेपर सेपर लिएर गइसक्यौँ। सो ठिकै छ। अनि यहाँको चाहिँ अब थाइल्यान्डको चाहिँ के छ भने इन्टर्नसिपको लागि चाहिँ 3-3 महिनामा भिसा रिन्यू गर्नुपर्ने रहेछ है। हाम्रो चाहिँ 3 महिनाको लागि रिन्यू गऱ्यो अनि फेरि 3 महिनापछि फेरि आएर लेटर लगाएर रिन्यू गर्नुपर्छ। त्यो चाहिँ यहाँको सिस्टम रहेछ है। अनि अब अरूको लागि पारी गरेर जाने, त्यहाँबाट पारी जाने। सो अरूको लागि चाहिँ टुरिस्टहरूको लागि चाहिँ 1 वर्षकै त्यसरी त्यसरी दिने रहेछ, बट टुरिस्टहरूको चाहिँ भिसा एक्सटेन्सन गर्नु नमिल्ने रहेछ होइन, त्यो रहेछ भन्ने हुनुहुन्थ्यो त्यहाँभित्र। अब हामीलाई चाहिँ स्पेसल्ली चाहिँ अब 3-3 महिनामा रिन्यू गर्नुपर्ने रहेछ। अब पैसा चुनो लाउनुलाई होला के होला त्यो थाहा भएन। एभ्री टाइम भिसा रिन्यू गर्नु चाहिँ 2000 भाट लाग्छ है। 200 भाट चाहिँ एमबिसीलाई दिनु पऱ्यो एज अ त्यो पेपर लिनुको लागि, अनि 2000 1900 भाट चाहिँ थाइल्यान्डको गभर्मेन्ट अफिसमा बुझाउनु पऱ्यो एज अ एक्सटेन्सन गर्नलाई चाहिँ चार्ज त्यति लाग्छ है।
प्लस ट्रेन भाडा लाग्छ।
प्लस ट्रेन भाडा दिनभरि गएर बसेर खाँदा ओर्दा यताउति गर्दा मजाले 2500 जति चाहिँ त्यहाँ सिद्धिन्छ होइन।
2500।
सो यो चाहिँ प्रिपरेसन गरेर आउनु होला है, थाइल्यान्डको इन्टर्न आउनेवाला छ भने। एभ्री 3 महिनामा 2500, यसलाई 3000 भनौँ, 3000 चाहिँ भिजा एक्सटेन्सनको लागि चाहिँ छुट्याउँदा त्यो ठिक नै हुन्छ है। अब यति चाहिँ अब यस्तो छ, धेरै स्यालेरी दियो भने आफैले गर्नुपर्छ, अब स्यालेरी कम छ भने चाहिँ होटेल आफैले गरिदिन्छ, त्यो अब चिन्ता लिनु परेन। सो अनि अर्को के कुरो भएको थियो भने if internship गर्ने हो भने चाहिँ ब्याङ्कककै सिटीकै होटेलमा गर्नु रे, त्योभन्दा बाहिरतिर चाहिँ नगर्नु भन्ने कुरो छ यहाँ होइन। सो सिटीकै होटेल हो भने चाहिँ राम्रो हुन्छ कि, अब वाक्क पनि हुँदैन मान्छे, त्यो राम्रो छ। अरू भने त यस्तै हो, थाइल्यान्ड यस्तै छ है, मजाको सिटी ब्याङ्कक। नेपाली एम्बेसी चाहिँ त्यहाँबाट अगाडि छ। अब यहाँबाट सिधै अगाडि गयो भने हामी पुग्छौँ प्रखनोङ। प्रखनोङबाट चाहिँ अनि गाडी चढेर घरतिर लाग्नुपर्छ। ल लागौँ। फोन चार्ज नभएपछि उधुम हुँदो रहेछ। यो मान्छे तडपिया मैले देखाएको छु आज। चल let's go है त। 100% ब्याट्री देखाएर रहेछ होइन, चार्ज नभएर तडपेर बसेको मान्छेलाई 100% ब्याट्री रे। ल गाह्रो गाह्रो लाग्दैछ घर है। अब यहाँबाट प्रखनोङसम्म चाहिँ यस्तै नै टुकटुकमा जान्छौँ, अनि प्रखनोङबाट चाहिँ बस चढेर जान्छौँ घर। मेबी जाम भएन भने त त्यही 15-20 मिनटमा पुग्छ, जाम भयो भने चाहिँ टाइम लाग्छ बसमा है। अरू भने यस्तै हो, सर टकटकमा जाँदैछौँ। बल गाडी गयो यार सरारा हुइ। ल
As we wait for the smoke to clear and we watch our dreams appear.
Finally काम सकेर चाहिँ घर आइपुगिसकेको अवस्था हो है। अनि मौसम बवालै छ आज, घाम त्यस्तो लागेको छैन, शीतल शीतलै छ है। यो मान्छेले मैले 12 बजीतिर होला फोन गरेको, खाना बनाऊ भनेर उठेको थिएन, 2 बजी लाग्दैन, भर्खर बनाउँदैछ है। त्यो छ हालत, के गर्ने अब। सब मस्त खानासाना खायौँ अनि एकछिन रेस्ट गरेर अनि कतै निस्किने प्लान बनाउनु पर्ला आज है। हेरौँ के हुन्छ, थाहा छैन, निस्किन्छ निस्किँदैन, प्लान त बनाउन त किन भएर है। सो अहिले चाहिँ ड्रेस चेन्ज गरौँ, खानासाना खाइदिउँ है। सो खानपिन भइसकेपछि हाम्रो चाहिँ कोठा डिप क्लिनिङ हुँदैछ आज। साथी मस्त यता हान्दैछ, अर्को साथी हो खाटको कुनातिर पुगेको छिन्। अब साथीले टक्क कुचो लगाएपछि चाहिँ म पोछा हान्छु कि तिमी आफै हान्छौ? म भ्लग बनाउँछु नि सर, यसरी म खिचेर सरहरूलाई यसरी। भयो भयो सर, म यतिकै खिच्छु, मलाई चाहिँदैन, म यति पनि खिच्छु सर। छैन कि तिमी पछि पोहोर लाऊ न पहिला, अल्छी हुनु बोल, अल्छी चाहिँ हुनु, यतिसम्म चाहिँ नभएको भए हुनु। सुती सुती सफा गर्ने। सिरानी चाहिन्छ सर? सिरानी चाहिनु भए दिन्छौँ।
यो छिटो होइन सफा गर्नुपर्छ फेरि।
यतिसम्म चाहिँ सर हजुरको सिद्धियो।
चेक गर्न आउँछ।
आफ्नो त यता पर्सनल छँदैछ। दिउँसो उताबाट आएर चाहिँ त खाना आइयो अनि डल्लै सुतिएछ आज होइन। बिहान चाँडै उठेर गएको थियो अनि हिजो सुत्दा नि ढिलो ढिलो भएको थियो, त्यही भएर दिउँसो चाहिँ डल्लै सुतिएछ। सो बेलुका बेलुका चाहिँ उठेको थियो अनि अहिले चाहिँ मस्त तरकारी बनाउन सुरसार गरिसक्यो है, लगभग रेडी हुन आँटिसक्यो। अनि खानासाना सबै बसालिसक्यो। सबै चाहिँ मस्त खाना खाएर सुत्नुपर्छ आज, भोलि काम छ। सो डल्लै सुतिने मात्रै हो। अनि आजको दिन चाहिँ जस्ट ठिकठाक भयो, अस्ति नै भन्दा चाँडै भयो एम्बेसीमा आज होइन। अस्ति त दिनभरि लागेको थियो भने आज चाहिँ गएर 2 घन्टा जतिमा चाहिँ काम सबै फिनिस भएर आइसकेको थियो हामी। ठिकै छ, अब जानु पर्दैन, लास्ट टाइम हो यो। अब अप्रेलको 3-4तिर जान्छ मलाई थाहा एम्बेसी, अनि गएर चाहिँ एक्सटेन्सन 3 महिनालाई गरेर अनि त्यसपछि त रिटर्न भइहाल्छ 3 महिनापछि। सो यस्तै छ। अनि अब चाहिँ मस्त खानासाना खाएर अनि डल्लै सुतिने प्लान छ है। सो अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care, bye त।